हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. You are watching Yarsi Vlogs. New day, new vlog लिएर म आइसकेको छु। अनि if you are new to my channel, then मेरो नाम चाहिँ हो अनिसा। म चाहिँ हो गोर्खाबाट होइन, गोर्खा नेपालबाट, बट अहिले चाहिँ छु स्कटल्यान्डमा, युके स्कटल्यान्डमा। अनि म चाहिँ यहाँ पढ्नलाई आएको हो होइन गाइज, पढ्नलाई आएको हो भन्ने मात्र, पढ्ने त होइन, त्यही नै पढ्ने हो, पढ्ने हो। अनि यो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यो मेरो चाहिँ खालि ग्याप हुन्छ गाइज, मैले डेली डेली भ्लग बनाउँछु भन्छु होइन, अनि बनाउँछु पनि कि, तर मलाई कस्तो यो एडिट गर्ने झ्याउ लाग्छ अनि कम्प्लिट पनि हुँदैन राम्ररी, बिचमा नै झ्याउ लाग्छ। बट not this time, अब चाहिँ नो है, अब चाहिँ आफूले आफूलाई इन्करेज गर्दैछु मैले। अनि सकेसम्म चाहिँ मलाई डेली नै दिनकै दिनकै भ्लग गर्नु छ अबदेखि चाहिँ। Let's see मैले गर्न सक्छु कि सक्दिनँ, I hope गर्न सक्छु होला भनेर। अनि गाइज, म चाहिँ यहाँ आएको एक महिना अलिकति बढी भइसक्यो। अनि मेरो, सरी, अनि मेरो चाहिँ कलेज पनि सुरु भइसक्यो होइन। आएको एक महिना भयो, काम पाएको छैन मैले। अब चाहिँ बिस्तारै कामहरू खोज्ने, यताउति गर्ने हो होइन। अनि लुक एट the mess, यति धेरै भद्रगोल छ। अबको फर्स्ट काम भनेको नै यो भद्रगोल सफा गर्ने हो। अनि उठ्दा नै 2 बजेर 20 मिनट गइसक्यो गाइज। ए भगवान्, यति ढिला उठिन्छ। त्यही माथि हिजो हामी दसैँ मनाउनलाई बाहिर गएको थियौँ, सो यो मेस त्यही भएर हो। सो फर्स्ट थिङ फर्स्ट भनेको let's clear up this mess, let's go. So guys, half चाहिँ क्लिन भइसकेको छ, हाफ बाँकी छ होइन। अब चाहिँ म हेयर वास गर्न जाँदैछु because हामी चाहिँ जाँदैछौँ बाहिर, थेसलतिर जाँदैछौँ। यहाँ हल्का सपिङ गर्न जाने हो दिदी। वाउ, सपिङ गर्न जाने हामी। अनि त्यसपछि म तपाईँहरूलाई पनि हल्का टुर गराउँछु यता यता कस्तो छ भनेर। सो ढिला नगरिकन पहिला कपाल धोएर आउँछु है त म। सो गाइज, अब चाहिँ हामी निस्केको होइन, रेडी भएर जाँदैछौँ सपिङ। This is दिदी, हाई। हल्का मेरो 0.5मा राख्यो भनेर ब्लर आइरह होला, प्लिज don't mind guys. बाहिर चाहिँ यति चिसो छ। Oh, look at the view, कति राम्रो भ्यू छ। अनि हामी बस्ने घर चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। हिजो चाहिँ हावाहुरी यति धेरै चलेको थियो है गाइजहरू, हावाहुरी यति धेरै चलेको थियो, यति चिसो भइरहेको थियो। I don't know म कस्तो देखिरहेको छु भनेर, कस्तो लाज लाग्यो मलाई यस्तै हेर्दाखेरि। तर यिनीहरूले हामीले बोलेको बुझ्दैन नि त। हामी चाहिँ यति राम्रै राम्रै भएर निस्किँदैछौँ गाइजहरू। Hello guys, welcome to my vlog.
Hello, welcome.
So यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा रुखहरूको हाँगा भाँचे रहेछ है हिजो। तर हिजो त हामीले केही थाहा नै पाएन है दिदी, किनभने हामी नि हिजो राति निस्केको थियौँ हावाहुरीमा। कति रमाइलो भएको थियो हामीलाई हिजो। यो बाटो त हामी फिल्ली दौडेको थियो हिजो। अनि यहाँनिर चाहिँ भूत घर भनेर भनेको थियौँ हामीले, because यति अँध्यारो थियो यहाँ राति। अनि गाइज, भर्खरै एउटा कुइरेनी गयो होइन, बुढी। यहाँको मान्छेहरू यति हम्बल हुन्छ है, यतिकै हाँस्छन् के हिँड्दाखेरि, लाइक एकदम हम्बल हुन्छ। हामी जस्तो लाइक टिनेजहरू, हामीभन्दा, हामी त कहाँ टिनेज हो त, त्यो टिनेजमा हुने मान्छेहरू चाहिँ एकदम छुच्ची छुच्ची लाग्यो मलाई। अलिक कस्तो खासै बोल्न नखोज्ने यस्तो यस्तो हुन्छ, तर अलिक ठुलो मान्छेहरू चाहिँ एकदमै हम्बल हुन्छ, हेल्पफुल हुन्छ अहिलेसम्म देखेको अनुसार। अबदेखि चाहिँ मैले डेली बनाउँछु गाइज भ्लग, अनि टन्न पैसा कमाउँछु युट्युबबाट, टन्न पैसा कमाउँछु युट्युबबाट।
पैसा ही पैसा होगा।
अनि तपाईँलाई मैले सपिङ गरिदिन्छु ल। Okay, okay guys, let's go. मैले चाहिँ पर्स पनि बोकेर हिँडेको छु सपिङ गर्नको लागि। अनि यो पर्स चाहिँ मेरो गिफ्ट हो, अनिसा लेखाएको छ, हेर्नुहोस्। यो पर्स चाहिँ मेरो गिफ्ट थियो, कसले दिएको चाहिँ मैले भन्न मिल्दैन, भन्न सक्दिनँ। के हो रे?
हेर्नुहोस् गाइस, तल पात झरिरहेछ भन न।
पात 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 भनेर रहेछ मैले। लुक गाइज, यस्तो डेन्जर, हिजो र अस्ति त डेन्जर हावा चल्यो हो के। अब चाहिँ हामी जाँदैछौँ है त। गाइज, हामी चाहिँ छिरिसकेका छौँ सपिङ गर्नको लागि। मैले चाहिँ हेर्ने मात्र हो है, मैले चाहिँ हेर्ने मात्र हो, दिदीले चाहिँ गर्नुहुन्छ सपिङ। लुक, कति राम्रो राम्रो बुट्सहरू छ यहाँ विन्टरको लागि हुने। कति राम्रो हिल है। अनि यो झन् कस्तो राम्रो के क्याजुअल, हेर्नु न गाइजहरू। तर यहाँ भिडियोमा चाहिँ कस्तो लो क्वालिटी आयो है। अब चाहिँ हामी जान्छौँ, यहाँ चाहिँ केही पनि रहेनछ खासै, प्रिमार्कतिर जान्छ। उता हेर्नु न, कोरियन स्टाइलको पिङ्क कलरको। गाइज लुक, स्टोर चाहिँ क्या सही सही लुगाहरू, जे देखेँ त्यही लाउन मन लाग्छ, के गर्नु। अब मैले कमाएपछि लाउँछु गाइज, यस्तो दामी दामी किनेर लाउँछु नि कमाएपछि। सो गाइज, दिदी र मैले चाहिँ एक एकवटा लुगा लिएँ, मैले जगर्स, दिदीले ज्याकेट। यहाँ चाहिँ हुँदै छ हाम्रो पेमेन्ट।
And that'll be £34.
Okay, so guys, अब चाहिँ हामी पाउन्डल्यान्ड छिरेको छौँ होइन। अनि यहाँनिर चाहिँ सबै एक एक पाउन्डमा पाउँछ। सो मैले चाहिँ लिँदैछु एउटा कोक because I'm thirsty. एउटा कोक लिएँ। अब हेर्नु है दिदी, अनि यहाँ चाहिँ सबै गाइज लिटरली सबै प्राय कुराहरू 1 पाउन्डमै पाउँछ।
सबै?
अँ, यिनीहरू भएको सबै 1 पाउन्ड त हो नि यिनीहरू।
यो सब एकको हो?
अँ। लो गाइज, यो स्याम्पूदेखि लिएर हरेक कुरा। तपाईँहरू पनि युके आउनुभयो भने पाउन्डल्यान्ड छिरेर दामी सपिङ गर्नु होला। कहाँ यो लेखेको? ओके, सो मसँग छ, मसँग टन्नै छ, सुटकेसभरि छ। हामी यसो हेर्दैछौँ यहाँबाट। स्किन केयरहरू चाहिँ खासै केही छैन कि यहाँ, सबै स्किन केयरकै हो तर खासै केही छैन। गाइज, हामीले चाहिँ पाउन्डल्यान्डबाट पनि सामान ल्यायौँ, यहीँभित्र राखेको छौँ होइन। त्यहाँ पनि हामीले कति सकायौँ? मैले सकाएँ 3 पाउन्ड, दिदीले सकायो कति? 1 2 3 4 4 जति सकाइन्। नेपालीमा भन्ने हो भने चाहिँ हामीले कति सकायो होला, 3-4 हजार होइन, 3-4 हजार अलि होइन, खै जे होस्, नेपालीमा कन्भर्ट गर्न थाल्यो भने चाहिँ हाम्रो धेरै नै पैसा सकिसकेको हुन्छ। सो we will stop नेपालीमा कन्भर्ट गर्न। मैले यो इयरिङ्सहरू यहीँबाट किने हो नि दिदी, खुइलेकै छैन अहिलेसम्म। लुक गाइज, मैले मुनवाला अनि मुन स्टारहरूवाला किनेछु। एन्ड लुक, यो चाहिँ हो थेसलको मल।
हुन्छ, मैले फोटो खिच्दै
यहाँ चाहिँ प्रायः सबै, ओके, यहाँ चाहिँ प्रायः सबै सामानहरू पाउँछ, लुगादेखि लिएर हरेक। यहीँ खिच्ने, बाहिर त्यो उमा खिचिदिउँला है। So let's go to the home. गएर हल्का ग्रोसरी पनि लिनु थियो यार। गाइज गाइज गाइज, हामी चाहिँ फोटोसुट हान्दै थियौँ होइन, हेर्नुहोस् के भएछ। सी, त्यो त त्यो, लुक एट our झोला। सो गाइज, हाम्रो झोलामा चाहिँ कागजीले हो कि परेवाजीले हो हगिदिनु भएछ होइन। धेरै धेरै धन्यवाद। धन्न हाम्रो टाउकोमा हग्दैन चाहिँ यार।
धन्न म अलि साइडमा थिएँ कि, नत्र मेरै टाउकोमा हग्ने रहेछ। खै मैले पातले पुस्छु। छ्या, अहिले हाम्रै लुगामा लागिन्छ। लु गाइज, यस्तो बिजोग पनि हुन्छ त। कति हगेको हौ फेरि हग्न पनि। छि छि गाइज, त्यही हातले कपाल मिलाएँ फेरि। खै ना म बोक्छु। यति लुखुरी छ, उसलाई उडाउला जस्तो हावा चलिसक्यो फेरि। खै खै म बोक्छु। अब चाहिँ हामी यहाँबाट सुई सुई घरतिर लाग्नुपर्ने हुन्छ, because हावाहुरी चल्न थालिसक्यो अनि हामीलाई नै उडाउँछ फेरि। मलाई त उडाउँदैन, यो दिदीलाई चाहिँ उडाउँछ। सो गाइज, हामी चाहिँ घर जाने यहाँबाट। त्यही छिटो हिँड्नेलाई त 10 मिनटमा पुग्छ, हामीलाई चाहिँ लाग्छ 15-20 मिनट, because हामी अल्लाङ ढलाङ गर्दै हिँड्छौँ। अनि म चाहिँ कस्तो मोटाइरहेको छु, किन होला? अब जिम जाने हो गाइस, पर्ख्नु न अलिकति पैसा कमाएपछि। आज पनि यहाँ खर्च गरेर आएको छु मैले चाहिँ, कति 9 पाउन्ड खर्च गरेर आएको छु। अनि लुक, यहाँको घरहरू सबै पुरानो पुरानो घर छ कि यहाँ चाहिँ। हजुर, तर कपाल चाहिँ राम्रै भइरहेको छ, भूत जस्तो।
Hi guys, welcome to my channel.
Subscribe to my YouTube. Okay, I am tourist. Tourist coming to UK to visit.
Study.
Study.
Study, guys.
दिदीको एक्सेन्ट चाहिँ खतरा छ है फेरि। नेपाली, हिन्दी, इङ्ग्लिस मिक्स हानिदिनुहुन्छ। कोही बेला त के बोला के बोला नि थाहा पाउँदैन। यहाँ चाहिँ कति धेरै च्याउ फलाएर रहेछ के, मैले देखाइहाल्छु ल। उफ, लुक, कत्रो ठुल्ठुलो, ला भाँच्यो यार, कत्रो ठुल्ठुलो च्याउ फलेर रहेछ हौ। तर यो जहाँ पायो त्यहीँको च्याउ खानुहुन्न नि दिदी, थाहा छ तपाईँलाई? थाहा छ कि नै?
Oh, I know everything.
ल के हुन्छ भन्नु त, जहाँ पायो त्यहीँको च्याउ खायो भने?
मर्छ।
ने?
मर्छ।
त्यति चाहिँ थाहा रहेछ है, किनभने दिदी प्योर नेपाली होइन नि त। हो?
हो नि।
होइन?
हो।
तपाईँ के हो, तपाईँको नेसनालिटी?
नेपाल।
त्यसै भन्दै क्या गाइस, दिदी नेपाली नै हुनुहुन्छ। उए झोला त चुटेछ।
अनिसा।
ल आऊ दिदी, आऊ आऊ। परे बिचरा, बिचराले घर हुँदा केही काम नगर्ने मान्छेले यहाँ आएर के के गर्नु परिरहेछ हेर। When पापा की परी comes to विदेश, welcome back to reality. Okay guys, अब चाहिँ दिदी is going to take over my vlog. Let's go. Yeah, start.
Hello guys. Yesterday we drunk a lot and Anisa and me sleep there.
Yeah, yesterday we sleep here. Look, it's still baching, baching. Yesterday we drunk and partying here. UK आएर नि यस्तो इङ्ग्लिस बोल्यो भने त होइन, मैले दामी बोलिदिन्छु फेरि यहाँनिर के बोलिदिनु भनेर है। जस्ट कन्ट्रोलिङ, यस्तो खतरा एक्सेन्टमा बोलिदिन्छु मैले त फेरि गाइस। हेर बिचराको ज्याकेटको हालत। Okay, now continue please.
Yeah, it's like my bag is broken.
Guys, sound चाहिँ अलिक सानो आइरह होला because of हावाहुरी। Please don't mind.
Yeah, please don't mind, please.
So how are you feeling?
I'm feeling very tired.
What?
I'm feeling very tired.
Huh? What?
I'm feeling very tired today.
Tight?
Tired.
Tired?
Yeah, tired.
भगवान्।
Yeah.
And how are you feeling here in UK?
Actually, I'm not feeling good here because of lots of struggle here. And seriously, I want to tell, I want to back my country.
You want to go back to your country?
Yeah.
Okay, so Where are you from?
I want to go back my country.
I'm from Nepal.
Nepal. She is from Nepal, guys, and I'm from Nepal, okay?
I'm from Nepal.
She's from Nepal.
I'm from land of mountain.
एकछिन सुनेन होला फेरि।
I'm from land of mountain.
ए, हाम्रो क्लासमा के गाइजहरू होइन, इन्ट्रोडक्सन भएको थियो, अनि एउटा केटाले त्यही भन्दै थियो, "This is me dot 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 from the land of mountains, Nepal." यस्तो चाहिँ गरेको थिएन, बट यही भनेको थियो। सजिना खनाल कि कसको हो नि dialogue?
I'm from land of Buddha.
She is from Bihar. She is from Bihar.
No. I'm from land of Buddha.
Buddha.
Yeah.
Buddha. So guys, we are near to our house. You can see. हाम्रो चाहिँ घर नजिकै पुलिस स्टेसन छ अनि हस्पिटल छ। सो हामीलाई चाहिँ एकदमै ठिक छ यहाँ बस्नलाई। हाम्रो कलेज चाहिँ एडिनब्रामा हो होइन। यहाँबाट बसमा जान 2 घन्टा लाग्छ। हामी स्टर्लिङमा बस्छौँ because यहाँ राम्रो छ बस्नलाई ओर्नलाई, एकदमै पिसफुल छ अनि सस्तो पनि छ, त्यही हो। So anything you have to say?
I don't have to say.
Look, यो भित्र चाहिँ छ एउटा मेरो नोटबुक, दिदीको पनि नोटबुक छ। अनि मैले चाहिँ लिएँ प्राइमार्क कि प्रिमार्क के हो, त्यहाँबाट एउटा जगर्स, because मसँग एउटा पनि जगर्स छैन। Let's try try. अनि उहाँले चाहिँ यो किन्नु भएको छ, यो ज्याकेट अनि सरी नोटबुक। उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ उहाँको प्रियलाई। आई प्रियबाट फिडब्याक लिँदै हुनुहुन्छ है गाइज उहाँहरूले चाहिँ। सो म चाहिँ यो ट्राई गर्छु अनि भयो कि नै तपाईँहरूलाई भन्छु है। गाइज, मेरो मिरर चाहिँ फोहोर छ, प्लिज don't mind. मैले यो नेपालमा किनेको होइन, यो ज्याकेट चाहिँ केबाट किनेको चाहिँ बिर्सेँ। सो यसको चाहिँ मेरो कुनै पनि म्याचिङ आउटफिट थिएन एन्ड फाइनली मैले पाइसकेको छु ब्यागी जगर्स। केही छैन, मेरो सुज लाउँदाखेरि यो ठिकै हुन्छ मलाई होइन। मेरो सुजमा अलिकति ठुलो नै हुन्छ नि त हिल। फाइनली एउटा ढङ्गको कपडा पाएँ मैले, कम्फर्टेबल। मलाई चाहिँ राम्रो भन्दा पनि कम्फर्टेबल चाहिन्छ गाइज होइन। अनि this is exactly what I wanted. I'm satisfied.
A few moments later.
So guys, finally मेरो कुकिङ चाहिँ सकिसकेको छ होइन। मैले ड्रामा हेर्दा हेर्दै खानासाना बनाएँ त। म चाहिँ यस्तो ड्रामा स्रामा हेर्ने मान्छे होइन, बट स्टार्ट गर्दैछु होइन। अनि मैले यो क्विन अफ टियर्स हेर्दै थिएँ, यति राम्रो रहेछ है। मैले खाना पकाएको बेला चाहिँ हिन्दीमा उ गरेर हेर्दैछु, because यताउति गर्दा उ हुन्छ नि त, अनि त्यही भएर हिन्दीमा हेर्दैछु। अनि गाइजहरू, आजको भ्लग चाहिँ यति नै थियो। Hope you like it, hope you enjoy it. Like, share and comment. अनि स्टे ट्युन फर नयाँ नयाँ भिडियोहरू। प्लिज don't mind मेरो ब्रोकन इङ्ग्लिस। त्यही हो, हेरिदिनु भएकोमा धन्यवाद अनि see you in next vlog. Bye bye.